ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
छक्का पञ्जालाई धन्यवाद दिनुपर्छ, किनभने छक्का पञ्जा निर्माण गरेर प्रदर्शन गरिसकेपछि दर्शकले, मिडियाले यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै करोडौँको मालिक बनाइदिनु भयो चलचित्रलाई, निर्मातालाई, र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मिडियाको साथ बिना हामी केही पनि गर्न सक्दैनौँ, त्यस कारणले गर्दा आज विशेष यो मिडियाको लागि राखिएको कार्यक्रम हो। गीत हेरिहाल्नुभयो, हिलो लाग्ला नाइलनको साडीमा, मेरो माग्नु पनि यहाँ छ। सबैजना मेरो आर्टिस्टहरू प्लिज सबैजना यहाँ आइदिनु होला। स्वस्तिमाजी, मेरो लाला, मेरो बाबा, स्वरूप ब्रदर माग्नु भइहाल्यो, दिपकजी लगायत मेरो आदरणीय दिजु लक्ष्मी गिरी दिजु, अनि जयनन्द दाई देखिरहेको छु, कुमार बस्नेत दाई, अनि भान्जा दाई, मेरो दाहिने देब्रे खुट्टा दुइटै खुट्टा सबै भान्जा ब्रो हो। निर्मल दाई कहाँ हुनुहुन्छ? निर्मल दाई, विपिनजी, हाम्रो सम्पूर्ण टेक्निसियन मित्रहरू प्लिज आइदिनु होला। अनि मलाई सपोर्ट र मलाई यो राम्रो यो नराम्रो भनेर घचघचाउने हाम्रो दाईहरू, असिस्टेन्ट दाईहरू, चिफ असिस्टेन्ट दाईहरू सबैजना आइदिनु होला। कुमार दाई प्लिज अगाडि आइदिनु। कुमार दाई, आज हामीले वास्तवमा यो गीत एकदमै ठाडो भाका, जुन भाका चाहिँ किर्तिपुरको डाँडातिर धेरै गुन्जिन्थ्यो, त्यो भाकालाई टपक्क टिपेर यो लोक सङ्कलन हो। ल यसलाई चाहिँ हामीले चाहिँ टपक्कै टिपेर फिल्ममा हाल्यौँ र दाई सर्जकलाई हामीले यहाँ उभ्याउन पनि पायौँ आज। दाई एउटा लोक गायकका स्रष्टा, जसलाई हामीले मन मुटु हृदयदेखि तन मनदेखि नै हामीले रेस्पेक्ट गर्नुपर्छ। दाईहरूले यस्तो गीत नगाउनु भएको भए सायद हामीले यस्तो गीत निकाल्न सक्दैनथ्यौँ होला। र हाम्रो एक्जिक्युटिभ प्रड्युसर विकास आचार्य दाई, विकास दाईले पल पलमा नानी यस्तो गर्दा ठिक हुन्छ, दिपक बाबु यस्तो गर्दा ठिक हुन्छ भनेर हामीलाई भनिरहनु भएको छ। इको आइरहेछ, केही छैन। अनि मेरो एकदमै राम्रो खिच्ने दाई दीर्घ गुरुङ दाई आज सुटिङमा व्यस्त हुनुहुन्छ, आउनु पाउनु भएन। र सम्पूर्ण मैले नाम छुट्याएको भए सरी। र वास्तवमा यो हाम्रो यो मिडियाको गीत हो, मिडियाको काम हो, हाम्रो काम हो। म त के भन्छु भने आजसम्म हाम्रो थियो, भोलिदेखि हजुरको हुन्छ, प्रदर्शन भइसकेपछि हजुरको हुन्छ चलचित्र। त्यस कारणले गर्दाखेरि हजुरहरूले माया दिनुभएको छ। एउटा सानो एउटा स्ट्यान्डी पनि हामीले राखेका छौँ। अब यति भन्दै म सबैलाई स्वागत गर्छु। र आज विशेष अर्को काम, जुन कामको लागि अब यहाँ छोपिएको छ सेतो पर्दाले, उहाँलाई अब उठाउनेछौँ हामी। र यहाँ दिपकजी बोल्न खोजिरहनु भएको छ, दिपकजी प्लिज।
यसरी बोल्दा हुन्छ। धेरै भूमिका बाँध्दैनौँ हामी। खासमा हामीले एनाउन्स मात्र गरेका थियौँ छक्का पञ्जालाई भयो। हामीहरूले सोसियल रेस्पोन्सिबिलिटी भन्छ जसलाई सामाजिक दायित्व, त्यो सामाजिक दायित्व पनि निर्वाह गरौँ, किनभने समाजमै बस्छौँ। त्यस कारणले हामीले त्यति बेला एनाउन्स गरेका थियौँ कि छक्का पञ्जा टोलीले एउटा एम्बुलेन्स हस्तान्तरण गर्नेछ एउटा त्यो विकट गाउँमा, जहाँ अस्पतालमा आउन धेरै टाइम लाग्छ, त्यहाँ आउनु नपाएर बिरामीहरूले दुःख पाउनुपर्छ। त्यस हिसाबले हामीले आज एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। जति हामी यहाँ र बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनौतीतिर त्यहाँ हस्तान्तरण गर्दैछौँ। अब उहाँहरूले यसलाई सञ्चालनमा ल्याउनु हुनेछ। त्यसका अध्यक्ष हस्तबहादुर लामाजी, कोषाध्यक्ष ज्ञानबहादुर लामाजी यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि गर्छौँ। र कार्यक्रम धेरै लामो गर्न चाहँदैनौँ, यो खोलेर देखाउँछौँ र उहाँलाई साँचो हस्तान्तरण गर्छौँ, किनभने टाइम तपाईँलाई धेरै ठाउँ जान्छ, त्यस कारणले छोटाइहाल्छौँ। Thank you.
सम्पूर्ण कलाकारहरूले
1 2 3 म भन्छु है। ल रेडी हो भाइहरू?
छैन।
1 2 3।
भावना चाहिँ त युथ चाहियो नि, मोडर्न चाहियो भनौँ भने त्यो मोडर्न अनुसार गीत
गीतमा अलिअलि छास इङ्ग्लिस पनि छिरेको छ होइन, त्यो चाहिँ खास के को लागि?
इङ्ग्लिस छिरेको छ। अब हाम्रो लोक संस्कृतिमा धेरै कुरा छिरिसक्यो नि आजकल, भने हाम्रो पनि त एउटा प्योरिटी छैन आजकल। जे चिजमा पनि बाह्य चिज छिरिसक्यो, काहीँ भारतीय प्रभाव छिरेको छ, काहीँ अमेरिकन प्रभाव छिरेको छ, त्यो त्यसकै सायद कारणले होला।
छक्का पन्जा एउटा ब्रान्ड हो, दीपक राज दिपा अर्को ब्रान्ड हो।
हजुर,
गीतले चाहिँ अब फिल्मलाई कहाँसम्म लान मद्दत गर्छ?
अब यो गीत चाहिँ एउटा रिफ्रेसमेन्ट जस्तो मात्रै जस्तो लाग्छ मलाई होइन। अब गीतले हुन त गीत सङ्गीतले फिल्म चल्न थालिसकेको छ आजकल। म त्यस्तो आश गर्दिनँ। हाम्रो काम चाहिँ दर्शकलाई हँसाउने हो। दर्शकहरूको अपेक्षा के हुन्छ भने छक्का पन्जाले हँसाउँछ अथवा एउटा सामाजिक सन्देश दिन्छ भन्छ, त्यो चाहिँ पुरा गर्छौँ। अब गीत सङ्गीत चाहिँ रिफ्रेसमेन्ट जस्तोको रूपमा मात्रै लिएर राम्रो।
अन्तिममा अब तपाईँको बारेमा चाहिँ केही त्यसो क्यारेक्टरको बारेमा, जस्तै तपाईँले चलाउने बाइक नम्बर हेर्दाखेरि सेतो प्लेट देखिन्छ होइन, सरकारी कर्मचारी जस्तो देखिन्छ, त्यस्तै पुलिस सुलिस केही रोल अथवा केही त्यस्तो छ?
पुलिसको बाइक चोरेर हिँड्यो नि हुनसक्छ नि, होइन र? त्यो चाहिँ अब अहिले के खोल्नु, तर जे होस् राजा राजै हो होइन। भन्नुहुन्छ दर्शकहरूलाई? दर्शकलाई के भन्न चाहन्न, एकदम नतमस्तक छु। तपाईँहरूले सपोर्ट गर्नुभएको छ। हामीबाट केही भुलहरू भएको छ भने अथवा तपाईँहरूलाई कहीँ हामीले सन्तुष्ट गर्न सकेका छैनौँ भने पनि सरी। अब यो आउने प्रोजेक्टमा हामीले धेरै चिज चेन्ज गरेका छौँ, धेरै अलिक फरक दिने कोसिस गरेका छौँ। तपाईँहरूको अपेक्षा पुरा गर्छौँ भन्न चाहन्छु। Thank you. ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा। स्वर त खतम छ, त्यस कारणले यो आउनुपट्टि गाउनु।
अलिकति रिपिट गर्ने त्यो यही
हजुर। ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडी, हिलो लाग्ला नाइलनको साडी। स्वरतिर नजानु होला, शब्दतिर जानु होला।
पनि इन्जोय गर्नुभयो होला होइन? मैले त हेर्नै पाइनँ। नाचेको कस्तो लाग्यो?
एकदम
दामी छ।
16 वर्ष जवानी फर्किया रहेछ नि त।
ए इन्टरनेसनल डान्सर हो म चाहिँ।
तपाईँको चाहिँ केटी छैन, गर्लफ्रेन्ड रहेछ,
मेरो पनि छ, मेरो पनि छ।
सिङ्गल नाच्नु भएको त
सिङ्गल नाचेको हो, तर त्यो पछि थाहा हुन्छ खतरा नायिका छ एकजना।
अहिले चाहिँ लुगा हो।
नामै खतरा।
हजुर, नामै खतरा छ। मैले त घरबाट हिँड्दाखेरि ठ्याक्क ढिला भयो, म ढिला उठ्छु, उठ्दाखेरि त अनलाइनमा आइसकेको रहेछ, अनलाइनमा आइसकेको रहेछ। ए सानो नसमाउ नारीमा यस्तो यस्तो गरिरहेको रहेछ।
ए अगाडि नजानु न।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
केही छ सोध्ने?
हजुर, एकदम इन्टरनेसनल डान्सर हो म। मसँग धेरै माइकल ज्याक्सनहरूले पनि मसँग सिकेको। त्यो नाच्दा धेरै गाह्रो भएको थियो, विशेष गरी त्यो पहिलो दिन पोखराको एउटा चौरमा थियो होइन, अनि 12 बजेको घाम थियो, अनि कति टेक खाइयो कति टेक खाइयो, एकदम ह्याक ह्याक भयो उफ्रिँदा उफ्रिँदा। अनि म सक्दिनँ भन्न मात्रै लागिरहेको थियो। मैले सक्दिनँ भन्यो भने त अब यो गीतै रोकिन्छ कि भन्ने होला भन्ने थियो। ठ्याक्क त्यही बेला चाहिँ बादल सर्लक्क माथि आएर शीतल भइदियो।
ए दाजु नसमाउ नारीमा लाग्ला नाइलनको साडीमा। बब्बाल है गीत। गेटअप हेर्दा चाहिँ बाघले गीतको पहिचान हराउला।
होइन, यसमा पनि अलिकति फरक हो होइन, तर पहिचान त हराउँदैन।
पेट कतिखेर घटायो?
हजुर,
नाच्दाखेरि मात्रै पेट घटायो त
नाच्दाखेरि नि पेट अहिले त छैन नि, यो तान्दाखेरि यति छ होइन, पुरै सुकेछ, छोडिदियो भने यस्तो हुन्छ।
त्यतिर गीतमा नाच्दाखेरि घटायो।
के त राम्रो नाचेको त पैसा
तपाईँलाई गाह्रो भयो कि नृत्य निर्देशकलाई गाह्रो भयो? त्यो नाच्ने मान्छेले कस्तो जान्दछ त्यस्तै दिने हो उहाँले। यस्तै आउँथ्यो, अब यस्तै यस्तै पिपिरी पिपिरी है, त्यही नैहरू उहाँले हामीलाई के आउँछ त्यही नै दिनुभयो। हामीलाई भन्दा उहाँलाई नै बढी गाह्रो भयो होला जस्तो लाग्छ। उहाँले मेरो विचारमा उहाँको यो नृत्य निर्देशनको इतिहासमा सबभन्दा गाह्रो यसमै भयो होला।
अनि गीतको शब्दमा चाहिँ कालो मान्छे ह्यान्डसम हुन्छ भनेर पनि सिम्बोलिक रूपमा प्रस्तुत गरिएको रहेछ। त्यो तपाईँलाई नै टार्गेट गरिएको हो कि जितो नेपाल र स्वरूप प्रकाश ढकाललाई टार्गेट गरिएको हो?
होइन, त्यसमा चाहिँ दीपक दाईले लेख्नु भएको हो, मेरो विचारमा मलाई नै हेरेर लेख्नु भएको होला जस्तो लाग्छ।
हिरो आफ्नो एकमात्र हिरो।
गोरो गोरो कति हेर्छौ यता ह्यान्डसम कालो भन्ने छ होइन, त्यसमा कालोहरूको पनि भविष्य छ भनेर हुन त निर्देशक आफैमा पनि झन्डै झन्डै म जति कालो हुनुहुन्छ होइन।
ए आमालाई नै प्रस्तुत गरौँ।
ए आमा नमस्ते। ल नमस्ते। ल
अनि यो पटक छक्का पञ्जा 2 मा चाहिँ काली बुढीले के के गर्छन् यसो अलिकति खुल्न मिल्छ केही?
त्यो भन्न नमिल्ने छ, कथामा त्यस्तो भन्न मिल्दैन।
भिनाजुको एक्लो सालो अनि भिनाजु आउनु भएन?
हजुर भिनाजु चाहिँ आउनु भएको छैन, सालो मात्रै हो। भिनाजु आउने सम्भावनै छैन, दिदी कहिले बिहा गर्दिनन्, खालि नक्कली बिहे गरे, कहिले कसको बुढासँग कहिले कसको बोयफ्रेन्डसँग, नक्कली बिहे गर्दा गर्दै उमेर गइसक्यो बिचरा उता दिदीको पनि होइन।
आफूले खोज्ने केही प्रयास त गर्नु भएको छैन?
हामीले खोजेर कहाँ चित्त बुझ्छ र, हामीले कतिवटा केटा देखाइसक्यौँ। अब गीत कस्तो लागेको छ हामीलाई पनि हरेक कुरा रिलिज गर्दा एकदमै डर लाग्छ। इक्जाम दिएर त्यो रिजल्ट पुर्या जस्तै हुँदो रहेछ। यसमा पनि एकदम डर लागेको छ, कस्तो भएको छ के भएको छ दर्शकहरूले अब कमेन्टमा अब अवश्य पनि अब भरेदेखि युट्युबमा कमेन्ट हेर्न सकिन्छ।
हस्, thank you दाइ।
हस्।